नमस्ते, म किशोर ठगुन्ना फ्रम टिम उज्यालो। एसएस टेक फेस्टद्वारा आयोजित आइडियाथनको theme "Engineering Solution to Existing Problem in Nepalको अनुसार आज म र मेरो साथी रामदुलार आफ्नो आइडिया प्रेजेन्ट गर्न चाहन्छौँ। So Ram, according to you, what are the major existing problem in Nepal?
So नमस्ते, एकर्डिङ टु मी हाल नेपालमा रहेको सबभन्दा ठुलो प्रब्लम भनेको delaying in completion of development project, transparency of information between the government, public and contractor र अर्को ठुलो प्रब्लम भनेको quality of material use in that project। यहाँहरूले यो न्युज पढ्नु भएकै होला कि मेलम्ची खाने पानीको वाटर पाइपलाइन फुट्यो भनेर र अर्को कमला नदीमा बनिरहेको पुल उद्घाटनकै दिन भत्क्यो भनेर। र हामीले यही इक्जाम्पलहरूबाट पत्ता लगाउन सक्छौँ कि यत्रो मेगा प्रोजेक्ट बिलियन्स अफ रुपियाँ खर्च गरेर बनिरहेको हुन्छ र सञ्चालनमा आउने बित्तिकै त्यो डिस्ट्रोय हुन जान्छ। यो प्रोजेक्टहरूमा कति चिप क्वालिटीको मटेरियलहरू युज भइरहेको हुन्छ र हामीले यही प्रब्लमहरूलाई एड्रेस गरेका छौँ।
सो राम, तिम्रो अनुसार यी प्रब्लमहरूको सोल्युसन के के हुन सक्छन् त?
सो यो प्रब्लमलाई ट्याकल गर्नको लागि हामीले एक यस्तो प्लेटफर्म डिजाइन गर्न खोजेका छौँ, जुन म अहिले भिडियोमा अगाडि एक्सप्लेन गर्नेछु। हाम्रो प्लेटफर्म कसरी काम गर्छ, त्यो बुझ्नको लागि म एउटा इक्जाम्पल दिन चाहन्छु। फर इक्जाम्पल मानौँ, कुनै एउटा प्रोजेक्ट स्टार्ट भयो अरे र त्यो प्रोजेक्टको बारेमा डिटेल इन्टरनल इन्फर्मेसन केवल ठेकेदार एन्ड इन्जिनियर बिच मात्र हुन्छ। बजेट खर्च भइरहेको छ, कुन क्वालिटीको मटेरियल युज भइरहेको छ एन्ड कति पर्सेन्टेज अफ वर्क भइरहेको छ। हुन त यो कुरा न त गभर्मेन्टलाई थाहा हुन्छ, न त लोकल पब्लिकलाई। नेपालमा चलिरहेको प्रोजेक्टहरूको बारेमा हरेकजनालाई जान्न मन हुन्छ, तर एउटा अथेन्टिक प्लेटफर्म नभएर पब्लिकहरूले त्यसलाई एक्सेस गर्न पाइरहेको हुँदैन। सो हामीले एक यस्तो प्लेटफर्म डिजाइन गर्न सोचेका छौँ, जहाँ चाहिँ अनगोइङ प्रोजेक्टमा चलिरहेको हरेक डिटेल इन्टरनल इन्फर्मेसनहरू हामी आफ्नो प्रोजेक्टमा चाहिँ डिस्प्ले गराउन खोजिरहेका छौँ। हाम्रो प्लेटफर्ममा भएका ती इन्फर्मेसनहरू गभर्मेन्ट एन्ड लोकल पब्लिक बिच ट्रान्सप्यारेन्ट बनाउन खोज्दैछौँ। हाम्रो यस प्लेटफर्ममा इन्फर्मेसन लाइक बजेट कति खर्च भइरहेको छ, कति पर्सेन्टेज अफ काम भइरहेको छ र कुन क्वालिटी अफ मटेरियल युज भइरहेको छ त्यो प्रोजेक्टहरूमा, त्यसको रिपोर्ट मन्थली बेसिसमा हामी आफ्नो प्लेटफर्ममा चाहिँ त्यसलाई अपलोड गर्न चाहन्छौँ, ताकि यो इन्फर्मेसन हरेक व्यक्तिसँग पुगोस्। र हाम्रो यस प्लेटफर्मको मेन फोकस भनेको यी इन्फर्मेसन चाहिँ ठेकेदार एन्ड इन्जिनियर बिच मात्र नरहोस्, बल्कि यो चाहिँ ओपन रहोस्, हरेक व्यक्तिले यसलाई चाहिँ एक्सेस गर्न पाओस्। हामी होल नेपालभरिको प्रोजेक्टहरूलाई हामी आफ्नो प्लेटफर्ममा प्रोभिनेन्स, डिस्ट्रिक्ट एन्ड एरिया अनुसार क्याटेगोराइज गरेर राख्न चाहन्छौँ।
राम, मैले तिमीलाई एकछिन इन्टरप्ट गर्न चाहेँ। के यी कुराहरू त्यो सबै कन्ट्र्याक्टरहरूले मान्नेछन् त?
नै, यो हाम्रो आइडिया चाहिँ प्राइभेटली डिफिकल्ट छ। सो त्यसैले हामीले यो आइडियालाई गभर्मेन्ट्स प्रोजेक्टको रूपमा लिएको छौँ। हामीले यो आइडियालाई पिपिपी मोडलमा काम गर्न चाहन्छौँ, that is public private partnership मोडलको रूपमा। यो कुरा त सही हो कि ठेकेदारले हाम्रो कुरा मान्दैन, that is हामीले भन्यो भने तपाईँहरू आफ्नो प्रोजेक्टको बारेमा इन्फर्मेसन हाम्रो वेबसाइटमा या हाम्रो ठाउँमा प्लेटफर्ममा एभाइलेबल गराइदिनु भनेर। सो त्यसको लागि यहाँ हामीलाई गभर्मेन्टको सपोर्ट चाहिनेछ। जतिखेर नि प्रोजेक्टको एग्रिमेन्ट पेपरमा साइन हुन्छ, त्यतिखेर हामी चाहन्छौँ कि हाम्रो यो क्लज एड गरिदिनु पर्यो कि that is monthly बेसिसमा कुनै प्रोजेक्टको डिटेल इन्टरनल रिपोर्टहरू चाहिँ मन्थली बेसिसमा हाम्रो वेबसाइटमा कम्पलसरी एभाइलेबल हुनैपर्छ भने।
So delay and quality of प्रोजेक्टको प्रब्लमलाई चाहिँ कसरी ट्याकल गर्न चाहन्छौ? Can you elaborate it?
So यसको लागि हामीले के सोचेका छौँ भने, यो कुरा त सही हो कि हाम्रो रिपोर्ट पब्लिकले पढ्छ, तर यो कतिको जेन्युन छ एन्ड कतिको भेरिफाइड छ भन्ने कुरा शङ्का यहाँहरूलाई लाग्न सक्छ होला। सो त्यसको लागि हामीले हामी आफ्नो टिममा गभर्मेन्टको कोलाबोरेसनमा 87 जनाको मेम्बर बनाउन खोजेका छौँ, जसमा किशोर, तिमीले भनिहाल्यौ टाइम डिले एन्ड क्वालिटीको लागि, होइन? यसको लागि हामी आफ्नो टिममा 10 जना यस्तो मेम्बर राख्नेछौँ, उहाँहरूले चाहिँ वेबसाइटमा पब्लिस भएको रिपोर्टहरूलाई रिड गर्नेछ र उहाँहरूले त्यो रिपोर्टलाई रिड गरेर फाइनल एनालाइज गर्नेछ र त्यो एनालाइज गरे बापत हामीले के एक्सन लिनको लागि बाँकी रहेका 87 मेम्बर्सलाई हामीले हरेक जिल्लामा राख्नेछौँ। सो यदि रिपोर्टमा केही प्रब्लम देखा पर्यो भने हाम्रो ती 77 हायर अफिसर मेम्बरहरू अन the spot project साइटमा पुग्नेछ अरे। अनि त्यसपछि उहाँहरूले आफ्नो पर्सनल रिपोर्ट चाहिँ हामीलाई रिटर्नमा पठाउनेछन्, ताकि त्यो प्रोजेक्टमा के कमी छ, होइन, क्वालिटीमा के कस्तो छ, त्यसको हरेक रिपोर्ट चाहिँ हामीलाई पठाउनेछ र त्यो रिपोर्टलाई एनालाइज गरेर फर्दर गभर्मेन्टद्वारा केही एक्सन लिइनेछ। At last but not the least, हामीले हाम्रो आफ्नो प्लेटफर्मको प्रब्लम सोल्युसनको बारेमा कुरा गरिसक्यौँ। हामी आफ्नो प्लेटफर्मको बारेमा केही एडभान्टेज, केही फाइदाहरू भन्न गइरहेका छौँ। हाम्रो यो प्लेटफर्म इन्फर्मेसन ट्रान्सप्यारेन्सी हुनुको साथसाथ धेरै फाइदाहरू रहेको छ। नम्बर 1 रहेको छ, हाम्रो यस प्लेटफर्मको कारणले गर्दा करप्सन घट्न सक्ने अनुमान गरिएको छ र प्रोजेक्टको जुन डिले हुन्छ नि, त्यो चाहिँ टाइममा कम्प्लिट हुने देखिन्छ हाम्रो यस प्लेटफर्म सक्सेस भयो भने। अनि अर्को अलमोस्ट 100 इन्जिनियरहरूलाई जब मिल्नेछ हाम्रो यस प्लेटफर्म मार्फत।
सो तपाईँहरूलाई हाम्रो आइडिया कस्तो लाग्यो त? कमेन्ट गरिदिनु होला। जय नेपाल।